र संवैधानिक परिषदले गरेको सिफारिसलाई।
किनभने यहाँ कानुन बनाउने, संविधान बनाउने, ऐन बनाउने, संविधानमा असहमति छ उहाँको, तर पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नु भएको छ नि तपाईँले। बिचमा आएर पो तपाईँले छोडिदियो हो त, सुरुमा त तपाईँले धेरै मिहिनेत गर्नुभयो होला सुनार कर्णजी। त्यसैले गर्दाखेरि त्यसको ज्ञान र जानकारी यहाँ हुनुहुन्छ। त्यसै गरी अर्को अब यदुनाथ खनाल भनिसकेपछि वरिष्ठ अधिवक्ताज्यू सबै मुलुकी ऐनदेखि सबै कुरा ल्याउनु भएको छ होइन। आज त्यसबारेमा बहस त होइन, आज होइन त्यही छ।
जे पनि त्यही छ, सबै
अहिले ठ्याक्कै न्यायालयमा चौतर्फी हस्तक्षेप भएको हो त, आक्रमण भएको हो दीपकराज जोशीको चाहिँ जुन किसिमको अस्वीकृति पछिको न्यायालय कस्तो छ तपाईँ बताइदिनुहोस्। तपाईँ त न्यायालयमा बुझेको मान्छे, भन्नुहोस् त।
जनताहरूले जुन आफ्नो जनताको मौलिक हकको रूपमा प्रत्याभूत गरिएको संविधानमा प्रत्याभूत गरेको मौलिक हकहरू कुण्ठित हुने प्रबल सम्भावना र जनताको जुन न्यायप्रतिको याचना छ, चाहना छ, त्यो चाहना पुरा हुन नसक्ने चिन्ता बढ्दैछ। त्यसैले यहाँ अहिले नियुक्ति र अन्य प्रकारका कार्यहरूभन्दा पनि अथवा अयोग्यता नियुक्ति अथवा यो सुनवाई समितिबाट भएका जुन कुराहरू छन्, यो सिफारिस नभएका कुराहरूको कारणले भन्दाखेरिमा पनि यो केही समय अघिदेखि नै हेर्नुहोस् न्यायपालिकामाथि एकपछि अर्को प्रहार गर्ने काम भएको छ। चाहे मिडियाबाट होस्, चाहे आम जनताहरू तर्फबाट होस्, चाहे कुनै समितिबाट होस्, चाहे कोही कतैबाट पनि त्यो महसुस गरेका छन्। त्यसैले अहिले दीपकराज जोशीको नियुक्ति अथवा सिफारिस नभएको सन्दर्भमा होस् या गोपाल पराजुली आफू सेवाबाट गइरहँदाको अवस्थामा होस्, तर मान्छेहरूले न्यायपालिकाप्रति चासो राखिराखेका छन्। यो अवस्था कसरी सिर्जना भयो भन्ने कुराका सन्दर्भमा सबैले चासो राखिराखेको अवस्था छ। ऋषिजी, अरू के छ अरू भन्नुहोस्।
भनेपछि कामु प्रधान न्यायाधीश को छ त देशमा अहिले?
अहिले देशमा कामु प्रधान न्यायाधीश संविधान बमोजिम दीपकराज जोशी नै हो। हेर्नुहोस्, स्पष्ट तपाईँलाई म निवेदन गरिदिन्छु,
ल आज व्याख्या गरिदिनुहोस् है। आएँ है।
नेपालको संविधानको धारा 129 को 6 स्पष्ट छ। यसलाई म निवेदन गर्छु, यहाँहरूलाई म देखाउँछु। प्रधान न्यायाधीशको पद रिक्त भएमा वा कुनै कारणले प्रधान न्यायाधीश आफ्नो पदको काम गर्न असमर्थ भएमा वा बिदा बसेको वा नेपाल बाहिर गएको कारणले, चारवटा अवस्था छन् यहाँ, चारवटा अवस्था। पहिलो छ प्रधान न्यायाधीशको पद रिक्त भएमा भनेको मतलब मृत्यु भयो भन्न खोजिएको हो, घुमाउरो पाराले राखिएको छ। प्रधान न्यायाधीशको पद रिक्त भएमा वा कुनै कारणले प्रधान न्यायाधीश आफ्नो पदको काम गर्न असमर्थ भएमा, कुनै कारण, जे पनि कारण हुन सक्छ असमर्थको लागि, यही कारण भन्ने छैन। प्रधान न्यायाधीशले म यो काम गर्न असमर्थ भएँ, प्रधान न्यायाधीश को पदको काम गर्न असमर्थ भएँ भनेर भन्नुभयो भने पनि हुन्छ, दोस्रो कारण। तेस्रो छ बिदामा बसेको र चौथो छ नेपाल बाहिर गएको कारणले। प्रधान न्यायाधीश सर्वोच्च अदालतमा उपस्थित नहुने अवस्था भएमा सर्वोच्च अदालतको वरिष्ठ न्यायाधीश कायम मुकायम प्रधान न्यायाधीश भई काम गर्नेछ। यो संविधानले प्रत्याभूत गरेको अवस्था हो। कायम मुकायम रहने भन्ने कुरा संविधानको धारा 129 को उपधारा 6 मा। यही अनुसार गोपाल पराजुलीको बहिर्गमनपछि अथवा उहाँले राजीनामा दिइसके पछाडि खाली भएको प्रधान न्यायाधीशमा वरिष्ठ न्यायाधीशको हैसियतले कायम मुकायम प्रधान न्यायाधीश दीपकराज जोशी हुनुभएको हो। यसमा विवाद छैन। जब दीपकराज जोशी बिदामा बस्नुहुन्छ, बिदामा बसे पछाडि बिदा बसेको कारणले अहिले उहाँभन्दा दोस्रो वरिष्ठ न्यायाधीश ओम प्रकाश मिश्रले फेरि कामु पाउनु भएको हो। त्यसैले संविधानले वरिष्ठ न्यायाधीश मात्रै काम हुन्छ। जब वरिष्ठ न्यायाधीश बिदामा बस्छ फेरि अर्को वरिष्ठ काम हुन्छ, तर फर्केर फेरि को काम आउँछ भने कामु अहिले दीपकराज जोशी नै बिदामा बसेको कारणबाट उहाँ नै के हो भने वरिष्ठ न्यायाधीश हो, उहाँ नै कामु हो। उहाँ नहुँदासम्म, उहाँ फर्केर नआउँदासम्म, उहाँ बिदामा बस्दासम्म अर्को उहाँ पछिको वरिष्ठ न्यायाधीशले कामु खाएको हो। त्यसरी कामु दुईटा कामु कसरी भए, दुईटा काम हुनसक्छ भन्ने प्रश्न उब्जिएला। कस्तो हो भने हेर्नु, संविधानले नै भनेको छ कि संविधानले नै संविधानको धारा 129 को 6 ले भन्छ कि वरिष्ठ न्यायाधीश काम हुने हो, निमित्त न्यायाधीश प्रधान न्यायाधीश निमित्त भन्ने छैन संविधानमा, काम हुने नै हो। त्यसैले उहाँ काम हुनुहुन्थ्यो, उहाँ गएपछि अर्को वरिष्ठ काम हुनुहुन्छ, फेरि ओम प्रकाश मिश्रले अर्को वरिष्ठ उहाँ पछिको काम हुनुहुन्छ। संविधानको परिक्रमा यो गरेको छ।
त्यसैले कामु कामु भनेर निमित्त मात्रै होइन, निमित्त नभनिकन कामु भनिएको छ। त्यसले कामु प्रधान न्यायाधीश दीपकराज जोशी बिदा बसेको कारणले फेरि अर्कोले कामु खानुभयो, उहाँ पनि बिदा बस्नु अर्कोले कामु खानुहुन्छ। संविधानको भावना यो हो।
Thank you so much sir, thank you so भनेर भन्नुभएको छ मेरो इन्टरभ्यूमा। त्यस्तो हुनुपर्छ प्रधानमन्त्री मधेसी जनताको।
हाम्रो संविधानको व्यवस्था अनुसार अघि तपाईँ कि वरिष्ठतम न्यायाधीश जुन दीपक।
पछिल्लो समयमा।